नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मातहत कार्यरत कम्प्युटर अपरेटरहरूका लागि अनलाइन मार्फत आउने गुनासो सम्बोधन के कसरी गर्न सकिन्छ भन्ने विषयमा अभिमुखीकरण तालिम सम्पन्न भएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिका कार्यालयले मातहतका वडा कार्यालयमा कार्यरत कम्प्युटर अपरेटरहरूमाझ जनगुनासो व्यवस्थापन सम्बन्धी एक दिने अभिमुखीकरण तालिम सञ्चालन गरेको छ। अनलाइन प्रणालीबाट वडा कार्यालयमा आउने गुनासोलाई कसरी प्राप्त गर्ने र प्राप्त गुनासोको कसरी सम्बोधन गर्ने भन्ने विषयमा अपरेटरहरूमाझ मंगलबार तालिम सञ्चालन गरिएको हो। कार्यालयमा आउने गुनासोहरूमा आफ्नो क्षेत्रको गुनासो साथै क्षेत्राधिकार भन्दा बाहिरको गुनासोलाई पनि कसरी सम्बोधन गर्ने भन्ने विषयमा तालिम उपयोगी हुने महानगरपालिकाका जनगुनासो एकाइ प्रमुख कृष्णप्रसाद चापागाईले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई उपलब्ध गराउने सहरी सेवा र सुविधाका बारेमा काहीँ कमी कमजोरी देखियो भने नागरिकको तर्फबाट, महानगरवासीको तर्फबाट त्यसमा केही करेक्सन गर्नुपर्ने अवस्था आयो भने उहाँहरूको सुझाव सल्लाह परामर्शका आधारमा महानगरले आफ्ना काम र आफ्ना सम्पूर्ण महानगरवासीलाई उपलब्ध गराउने सेवा सुविधामा समय सापेक्ष ढङ्गले त्यसलाई संशोधन र एकदम परिमार्जन गर्दै जाने उद्देश्यले र सुशासनलाई दृढतापूर्वक कार्यान्वयन गर्ने उद्देश्यले चाहिँ यो जनगुनासो एकाइ गठन गरिएको।
सेवाग्राहीहरूको गुनासो बढ्दै गएपछि गुनासो सम्पादनमा सजिलो होस् भन्ने उद्देश्यले तालिम सञ्चालन गरिएको र यसले प्रभावकारी नतिजा ल्याउने बताउनुहुन्छ महानगरपालिकाको मानव संसाधन विकास महाशाखाकी शाखा अधिकृत तथा कार्यक्रम संयोजक सन्तु श्रेष्ठ।
जनप्रतिनिधिको अफिस, त्यहीमाथि स्थानीय तहका कर्मचारीहरूले चाहिँ अब यो गुनासो धेरै आए, व्यवस्थापन गर्न सकेन भन्ने जस्तो एउटा जुन आभास भइरहेछ अहिले, त्यसलाई फुलफिल गर्नको लागि पनि हामीले यो तालिम सञ्चालन गरेका हौँ।
सरल तथा सहज रूपमा नागरिक लक्षित सेवा प्रवाहका लागि प्रतिबद्ध महानगरपालिकाले सेवा प्रवाहलाई प्रभावकारी बनाउन सम्बन्धित कर्मचारीहरूको क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यस्तै महानगरले आफूले प्रदान गर्ने सेवा र सुविधामाथि गरिएको गुनासो तथा सुझावलाई वैज्ञानिक ढंगले समाधान गर्ने उद्देश्यले जनगुनासो एकाइ समेत गठन गरेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा गरेका विकास निर्माण र अन्य कामहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 ले के के काम गर्यो, समस्या के छन्, यसै विषयमा तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
क्षेत्रफलका आधारमा अन्य महानगरभन्दा सानो महानगर काठमाडौँ महानगरपालिका भित्रको ठूलो ओडामा पर्दछ महानगरको ओडा नम्बर 32। काठमाडौँ महानगरपालिकाको ओडा नम्बर 32 ले 4.34 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। हवाई मार्गबाट नेपाल आउने विदेशी पाहुनाको स्वागत गर्ने मुलुकको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि यसै ओडाभित्र पर्दछ। पूर्वतर्फ भक्तपुर जिल्लाको मध्यपुर ठिमी नगरपालिकासँग सिमाना जोडिएको यस ओडाको पश्चिममा महानगरकै ओडा नम्बर 8, 9 र 31 रहेका छन्। यस्तै उत्तरमा कागेश्वरी मनोहरा नगरपालिकालाई छोएको ओडा दक्षिणमा ललितपुर जिल्लाको ललितपुर महानगरपालिकासम्म फैलिएको छ। भूगोल मात्रै होइन, जनसंख्याका आधारमा पनि महानगर मध्येको ठूलो ओडा हो ओडा नम्बर 32। विक्रम सम्वत 2068 को जनगणना अनुसार यो ओडाभित्र 76,299 जनसंख्या रहेको छ। भौतिक विकासको पूर्वाधारमा पर्ने गर्दछन् सडक, खानेपानी, स्वास्थ्य लगायतका क्षेत्रहरू। ओडा नम्बर 32 ले पनि यी क्षेत्रलाई नै आधार बनाएर योजनाहरू कार्यान्वयन गर्दै आएको छ। ओडाले चालु आर्थिक वर्ष 2075-76 का लागि पुँजीगत खर्चतर्फ कुल 2,29,69,751 रुपैयाँ 77 पैसा विनियोजन गरेको छ।
जस अन्तर्गत चालु आर्थिक वर्षको दोस्रो चौमासिकको अन्त्यसम्ममा ओडाले विकास कार्यका लागि 1,48,73,637 रुपैयाँ 99 पैसा रकम परिचालन गरिसकेको छ। त्यस्तै 8,96,113 रुपैयाँ 78 पैसा बराबरका योजनाहरू कार्यान्वयनको चरणमा छन्। ओडाले यसै अवधिमा 7,98,58,513 रुपैयाँ 70 पैसा आम्दानी गरेको छ। ओडा कार्यालयले भौतिक विकासतर्फ जनताको आवश्यकता र माग बमोजिम नै ढल व्यवस्थापन, खानेपानी, सरसफाई, सडक बत्ती जडान लगायतका काम गर्दै आएको छ। ओडाले गैरी गाउँको साइराम मार्गमा ढल व्यवस्थापनसँगै पिच, राजाजनक मार्गमा पिच, गैरी गाउँको सडकको अवस्था अनुसार ब्लक छाप्ने र पिच गर्ने लगायतका काम सम्पन्न गरिसकेको छ। ओडाका कामलाई व्यवस्थित र प्रभावकारी बनाउन स्थानीय बासिन्दासँग सहकार्य गरेर अघि बढिरहेको बताउनुहुन्छ ओडा अध्यक्ष नवराज पराजुली।
दोस्रो चौमासिक हामी अत्यन्तै व्यवस्थित हिसाबले, योजनाबद्ध हिसाबले, प्रभावकारी हिसाबले सरोकारवाला स्थानीय बासिन्दाहरूसँग जे जे जहाँ जहाँ काम गर्नुपर्छ उहाँहरूसँग सहकार्य गरेर काम गरिरहेका छौँ।
विकासले गति लिँदै गर्दा ओडाभित्र समस्या पनि सँगसँगै छन्। ओडा अध्यक्ष पराजुलीका अनुसार तीन कुनेको जग्गाको मुआवजा वितरण, मनोहरा जग्गा एकीकरण आयोजनाको कामलाई व्यवस्थित र प्रभावकारी बनाउनु, नागरिक उड्डयन प्राधिकरणले फुकुवा गरेको जग्गामा पूर्वाधार विकास गर्नु लगायतका समस्या रहेका छन्।
वडा नम्बर 32 को मुख्य समस्या भनेको तीन कुनेको जग्गाको मुआवजा वितरणको समस्या एक नम्बर अत्यन्तै महत्त्वपूर्ण विषय। र अर्को समस्या भनेको मनोहरा जग्गा एकीकरण आयोजनाको कामलाई अझै व्यवस्थित र प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने। तेस्रो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि पूर्वतर्फ जडीबुटी पेप्सीकोला सर्वेश्वर सडकदेखि पश्चिमपट्टि नागरिक उड्डयन प्राधिकरणले फुकुवा गरेको क्षेत्रमा पूर्वाधार विकास गर्ने कुरा र त्यो एयरपोर्ट विस्तारमा अधिग्रहणमा परेका घरहरूको पुनर्मूल्याङ्कन गरेर मुआवजा दिने विषय, यो तीनटा विषय अत्यन्तै महत्त्वपूर्ण छ।
यस्तै एयरपोर्ट विस्तारका क्रममा अधिग्रहणमा परेका घर धनीहरूलाई क्षतिपूर्ति वितरण र ओडामा खानेपानी वितरण पनि समस्याका रूपमा रहेका छन्। समस्या पहिचान गर्दै स्थानीय सरकारको स्तरबाट समाधानका लागि पहल गरिरहेको ओडा अध्यक्ष पराजुलीको भनाइ छ।
विशेष गरी बाटो विस्तारको कुराहरू अनि अव्यवस्थित बाटाहरूलाई व्यवस्थित गर्ने कामहरू, खानेपानीका समस्याहरूलाई समाधान गर्ने कामहरू, ढलका समस्या समाधान गर्ने कामहरू, ग्राभेल गर्ने कुराहरू, पिच गर्ने कुराहरू अनि पार्क निर्माण गर्ने कुराहरू, यस्तै यस्तै कामहरू गर्दैछौँ।
ओडा कार्यालयले अन्य निकायसँगको साझेदारीमा पनि काम गर्दै आएको छ। जस अन्तर्गत कोटेश्वरको ट्राफिक जामलाई ध्यानमा राखी नागरिक उड्डयन प्राधिकरणसँगको सहकार्यमा जडीबुटीबाट पेप्सी कोलासम्म वैकल्पिक मार्गको विकास गरिरहेको छ। महानगरका ओडाहरूको मुख्य समस्याको रूपमा रहेको सार्वजनिक जग्गा अतिक्रमणको समस्याबाट मुक्त हुन सकेको छैन ओडा नम्बर 32 पनि। हालसम्म ओडाले सार्वजनिक जग्गा पहिचान गरी करिब 40 देखि 50 रोपनी क्षेत्रफल जतिको सार्वजनिक जग्गा आफ्नो नियन्त्रणमा ल्याइसकेको छ। ती जग्गामा स्थानीयवासीसँगको सहकार्यमा आवश्यकता अनुसार खुल्ला ठाउँ कायम गर्ने, उद्यान बनाउने लगायतका योजना छन्। जनताकै माग र आवश्यकतालाई प्राथमिकतामा राखी काम गर्दै आएकोमा जनप्रतिनिधिहरू आफ्नो कार्यशैलीप्रति सन्तुष्ट हुनुहुन्छ।
निर्वाचन अघि आफूले गरेको बाचा अनुसारको 80 देखि 85% सम्म काम सम्पन्न भइसकेको ओडा सदस्य राजेन्द्र नेउपाने बताउनुहुन्छ।
हामीले चुनावमा जुन एजेन्डाहरू बोकेका थियौँ, हामीले यो यो कामहरू गर्छौँ भनेका थियौँ, त्यसमा ट्राफिक व्यवस्थापनमा चाहिँ हामीले सक्सेस भइसकेका छैनौँ। सबभन्दा ठुलो कुरो पहिलो ट्राफिक व्यवस्थापनमा चाहिँ हामीले सक्सेस हुन सकेका छैनौँ। विकास निर्माणको कार्यमा चाहिँ हामी लगभग लगभग हामीले जनतालाई बाचा गरेका कामहरूमा हामी 80 देखि 85% हामीले पुरा गरिसकेका छौँ।
जनप्रतिनिधिहरूले जनताको माग र आवश्यकता अनुसारकै काम गरिरहेको बताए पनि ओडावासीको अपेक्षा अझ बढी छ। जनप्रतिनिधिको काममा खोट नदेखाए पनि स्थानीय बासिन्दा उनीहरूको कार्यशैलीप्रति पूर्ण रूपमा सन्तुष्ट हुन सकेका छैनन्। जनप्रतिनिधिको आगमनले विकासका कामले गति लिए पनि सोचे अनुरूपको कार्य नभएको स्थानीयको भनाइ छ।
जति हुनुपर्ने त्यति सन्तुष्टि त छैन, केही चाहिँ चेन्ज नै हो पहिलाभन्दा, तर जति हुनुपर्ने त्यति सन्तुष्टि छैन। अब यही अगाडिकै बाटोको प्रसङ्गमा यहाँ आएर कुरा उठाउँछु भन्दा भन्दै पिच चाहिँ भयो, 6 महिना वर्ष दिन त बिजोगै बनाएको थियो धुलोले।
कर्मचारीबाट जुन चाहिँ प्रशासनिक कर्मचारीबाट हुने काम उहाँहरूले गर्नुभएको छ। तर अब तपाईँ कहिले के छैन कहिले के छैन भनेर चाहिँ एउटा चाहिँ सेवाग्राहीलाई तपाईँ टार्नु भनेको त्यो एउटा चाहिँ कस्तो भनेदेखि अब नयाँ नेपाल भनेको छ।
हिजो जनप्रतिनिधि नहुँदाखेरि खासै त्यस्तो अनुभूति हामीलाई भएको थिएन। अब अहिले चाहिँ बिस्तार बिस्तार काम हुँदैछ, तैपनि त्यति अब जति भए पनि हामीलाई सन्तुष्ट त हुँदैन, तैपनि अब अहिलेलाई सन्तुष्टै मान्नुपर्छ।
विकास काम ठिकै भएन, पहिलेको भन्दा ठिकै छ। अरू बारेमा मैले थाहा छैन, जस मेरो होइन व्यक्तिगत बाटो चाहिँ ठिकै छ, राम्रै छ।
त्यस्तो खास त्यस्तो केही छैन, त्यही हो हामीले अहिलेसम्म सेवाग्राहीको उसबाट पाइरहेका छौँ।
विकासका कामहरू कस्तो
भइरहेको छ, राम्रोसँग भइरहेको छ।
लामो समयपछि नागरिकले घर दैलोको सरकारका रूपमा रहेको स्थानीय सरकारमा जनप्रतिनिधिहरू पाएका छन्। आफ्नो ठाउँका विज्ञ रहेका जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रको समस्या पहिचान गर्दै आवश्यकताका आधारमा काम गर्न सक्नुपर्छ र स्थानीयले पनि सदैव रचनात्मक सहयोग गर्नुपर्दछ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।